के अरे हजुरहरूको इक्जाम आयो है, सेड्युल कहिले रे?
आयो सर, मेकानिकलको चाहिँ जेठ 15 छ क्यारे फर्स्ट पेपर।
जेठको कहिले?
15 र 18।
ए, 15 गते फर्स्ट पेपर, 18 गते सेकेन्ड पेपर हो।
हजुर।
3 दिन कति, 18, 16, 17, 2 दिन ग्याप रहेछ नि त, होइन?
अँ, यो 2 दिन रहेछ।
ए, अनि अरू के छ त तयारी?
ठिकै छ सर, अलिअलि चल्दैछ।
सकिसक्नुभयो पढेर?
लगभग लगभग चल्दैछ।
ए, ल ठिक छ। ल, अब यो च्याप्टर फोरमा यो लास्टको इलेक्ट्रिसिटी ट्यारिफ, अर्को यो इन्जिनियरिङ इकोनोमिक्सको कुराहरू छ, होइन? यो ट्यारिफ भनेको चाहिँ महसुल हुन्छ नि, विद्युतको महसुल, त्यो महसुलको कुरा हो। त्यसलाई कसरी लिने भन्ने कुरा हुन्छ। त्यसमा चाहिँ विभिन्न खालका मोडलहरू छन्। कोही चाहिँ एकदम फिक्स खालका हुन्छन्, कोही चाहिँ सुरुमा जति रेट हुन्छ त्यही हिसाबले चाहिँ पैसा लिने खालको स्ट्रक्चर हुन्छ। जस्तो जति युनिट उठ्यो त्यति युनिट नै पैसा लिने खालको एउटा स्ट्रक्चर हुन्छ। अर्को स्ट्रक्चर भनेको चाहिँ जस्तो एउटा पार्टिकुलर युनिटसम्म चाहिँ एउटा पैसा, त्यस पछाडि फेरि अर्को पैसा। तपाईँलाई के कति थाहा छ, त्यो एनइएको चाहिँ कति ठाउँमा चाहिँ जस्तो 20 युनिटसम्मको चाहिँ मिनिमम रेट तिर्नुपर्ने, त्यो चाहिँ इन्फ्रास्ट्रक्चर चार्ज भन्छ तिनीहरूले। अनि त्यस पछाडि 20 युनिटभन्दा बढी छ भने फेरि एउटा रेटमा, अर्को रेटमा चाहिँ त्यसलाई मल्टिप्लाई गरेर लिने, त्यो खालको चाहिँ त्यस्ता टु स्टेप खालका कोही ट्यारिफ स्ट्रक्चर हुन्छन्। कोही चाहिँ फेरि म्याक्सिमम् डिमान्ड चाहिँ कति छ त्यो बेस्डमा हुने चार्ज राख्ने हुन्छ। सो त्यसरी चाहिँ विभिन्न खालका चाहिँ ट्यारिफ स्ट्रक्चर्सहरू छन्। यहाँबाट क्वेसन खासै त कहिले सोधेको त देखिन्न, तर सिलेबसमा छ, त्यही भएर पढ्न चाहिँ पर्यो। अनि इलेक्ट्रिकलको साथीहरूले त इन्जिनियरिङ पनि पढ्नु भएको छ होला, तर मेकानिकलतिरको र सिभिलतिरको लागि अलिकति नयाँ हुनु कुरा हुनसक्छ यो। सो ट्यारिफ भनेको चाहिँ electricity tariff represent the pricing structure हो एउटा, अनि mechanism through the electricity supplier charge different categories of the customer भन्छ। विभिन्न खालका ग्राहकहरूलाई चाहिँ विभिन्न रेटहरू लगाएर चाहिँ बत्तीको पैसा महसुल उठाउने काम नै यो इलेक्ट्रिसिटी ट्यारिफ हो। This tariff ensure that the cost associated with electricity generation, transmission र डिस्ट्रिब्युसन चाहिँ फेयरली डिस्ट्रिब्युटेड एमोङ युजर्स भनेको चाहिँ अब ट्रान्समिसन गर्दाको खर्च, डिस्ट्रिब्युसन गर्दाको खर्च र जेनेरेसनको खर्च चाहिँ कन्ज्युमर्सबाट चाहिँ उठाउने खालको चाहिँ यसको मेन चाहिँ त्यो उठाउने हिसाबमा नै ट्यारिफको स्ट्रक्चरलाई र रेटलाई डिटर्माइन गरिएको हुन्छ। Main to charge the consumer for electric power consumption, होइन? कन्ज्युमरको लागि चाहिँ पावर कन्सप्सनको लागि चाहिँ यो चार्ज गर्ने एउटा मेथड हो। The tariff must cover the total cost of generating and supplying electricity, होइन? यो जेनेरेसन र सप्लाई गर्ने इलेक्ट्रिसिटीको पैसाको त्यसले इन्क्लुड गरेको हुन्छ। त्यस्तै गरेर अपरेसन मेन्टेनेन्स चार्जहरू र रिजनेबल प्रोफिट पनि हुन्छ। जस्तो कोही कम्पनीले चाहिँ विद्युत उत्पादन गरेर वितरण गरिरहेछ भने उसले त प्रोफिट पनि खोजिरहेको हुन्छ, उसलाई त रिटर्न पनि चाहियो, त्यो त इन्भेस्टमेन्ट हो, उसको लगानी हो। अनि त्यही भएर यो सबै कुरालाई कन्सिडर गरेर यो चार्जको डिटर्माइन गरिएको हुन्छ अनि मेथड पनि त्यही अनुसारको अप्लाई गरिएको हुन्छ। जस्तो त्यो चार्ज डिटर्माइन गर्दाखेरि चाहिँ कतिसम्म चाहिँ सुइटेबल हो त, होइन, त्यो हेरिन्छ। सबै खर्च, मेन्टेनेन्सको खर्च, त्यस पछाडि बनाउँदाको खर्च, त्यस पछाडि अब यो त्यस पछाडि रिटर्न कति आउने हो, यो सबैलाई प्रोफिटलाई कन्सिडर गरेर त्यो रेटलाई डिटर्माइन गरेको हुन्छ। ट्यारिफ भेराइ बेस्ड अन कन्ज्युमरको लोड प्रोफाइलसँग चाहिँ एकदमै डिपेन्डेन्ट हुने भयो। जस्तो कसको चाहिँ कति लोड डिमान्ड छ, थोरै लोड डिमान्ड छ भने उनीहरूलाई त बढी चार्ज लाउने कुरा त भएन। अनि अर्को चाहिँ कन्सप्सनको प्याटर्न के हो, होइन, कुन समयमा बढी उसले चाहिँ प्रयोग गर्ने खालको हो। अनि अर्को टेक्निकल फ्याक्टर्सहरू पनि हेरिन्छ है। Electricity tariff is a price charge by electricity suppliers for use of electric energy, होइन? यो सप्लायरले चाहिँ जसले विद्युत उत्पादन गर्छ उसले चाहिँ यसमा लगाउने चार्ज हो यो है। For the use of electricity, उसको बत्ती जुन प्रयोग गरिदिन्छौँ हामीले त्यस बाबत लगाउने चार्ज हो। Tariff are design to recover the total cost of providing electricity service, होइन? यो विद्युत सेवा उपलब्ध गराए बापतको सबै खर्चहरू चाहिँ ट्यारिफमा हुन्छ भने अर्को अपरेसनल एक्सपेन्सेस, मेन्टेनेन्स र क्यापिटल इन्भेस्टमेन्ट पनि यसमा इन्क्लुड भएको हुन्छ है। क्यापिटल लगानी चाहिँ कति थियो त्यो सबै कुरा कन्सिडर गरेर त्यो रेटलाई डिटर्माइन गरिएको हुन्छ भने हो। अनि tariff are design to recover, okay, capital इन्भेस्टमेन्टको कुरा गरियो। टाइप्स अफ ट्यारिफ हेरौँ है त। जस्तो एउटा चाहिँ सिम्पल ट्यारिफ हुन्छ, एकदमै साधारण खालको ट्यारिफ होइन, त्यो भनेको जति इनर्जी चाहिँ युज भयो त्यही अनुसारको लगाउने भनेको सिम्पल ट्यारिफ भयो। त्यस पछाडि अर्को खालको भनेको यो फ्ल्याट रेट ट्यारिफ हुन्छ। फ्ल्याट रेट भनेको चाहिँ यो कस्तो कस्तो खालको कन्ज्युमर छ त्यही अनुसारको चाहिँ लगाइदिने होइन। जस्तो कोही कन्ज्युमर इन्डस्ट्रियल कन्ज्युमर छ भने त्यसको लागि चाहिँ एउटा रेट, अनि अर्को चाहिँ डोमेस्टिक कन्ज्युमर छ भने त्यसको लागि चाहिँ एउटा अर्को रेट, अनि अर्को चाहिँ अर्को टाइपको कन्ज्युमर छ भने त्यसको लागि अर्को रेट गरेर त्यसरी फ्ल्याट रेटमा चाहिँ गर्ने हुन्छ। अर्को चाहिँ ब्लक रेट भनेको चाहिँ जस्तो इलेक्ट्रिसिटी कन्जप्सन गर्दाखेरिको चाहिँ यो विभिन्न कति कति कन्जप्सन गर्छ त्यही हिसाबको चाहिँ गर्ने। जस्तो यति युनिटसम्मको त एउटा, अर्को युनिटसम्मको अर्को, अर्को युनिटसम्म अर्को भन्ने खालको चाहिँ त्यो ब्लक रेटको कुरा। जस्तो 20 युनिटसम्मको छ भने यतिको हिसाबले गर्ने, त्यसो 20देखि 40कोमा छ भने यति गर्ने, 40देखि 60 छ भने एउटा गर्ने। सो त्यसलाई चाहिँ ब्लकको रेट भन्छ, ब्लक हिसाबले रेट गर्ने। अनि अर्को चाहिँ यो टु पार्ट ट्यारिफ भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको जस्तो अहिले हामीले कुरा गऱ्यौँ नि त्यो 20 युनिटसम्मको एउटा, 20 युनिटभन्दा माथिपट्टिको एउटा भन्ने खालको जस्तो दुई पार्ट भएको होइन। तल्लो पार्टले चाहिँ इन्फ्रास्ट्रक्चर चार्जहरू इन्क्लुड गरिरहेको हुन्छ भने सेकेन्डरी पार्टले चाहिँ इन्फ्रास्ट्रक्चर चार्ज बाहेक अरू पनि कन्सप्सन इलेक्ट्रिसिटीको चार्जहरू इन्क्लुड गरिरहेको हुन्छ। यो पहिला पहिला कस्तो हुन्छ भने 20 युनिटसम्मको मिनिमम 80 रुपियाँ तिर्नु पर्थ्यो, अनि त्यस पछाडि माथि चाहिँ प्रति युनिट चाहिँ 7 रुपियाँ कति पैसाले चाहिँ तिर्नु पर्थ्यो। यो मलाई याद छ, म बच्चा बेलाको टाइमको कुरा है, हाम्रो गाउँघरमा त्यस्तो सिस्टम थियो है। त्यो चाहिँ टु पार्ट ट्यारिफ हो कि। अनि अर्को यो म्याक्सिमम डिमान्ड ट्यारिफ। साथीहरू के छ, सुनिराख्नु भएको छ कि नै म बोलेको? बोल्नु त बोलिरहेको छु म, नेटको इस्युज यताउति
सुनिएको छ सर।
डिस्टर्ब भएको छैन नि केही?
आज छैन सर।
ए ल ओके। अनि अर्को यो म्याक्सिमम डिमान्ड ट्यारिफ भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तो म्याक्सिमम डिमान्ड चाहिँ उसको कति छ त्यही अनुसारको चाहिँ ट्यारिफ स्ट्रक्चर्स हुन्छ कि त्यसमा कति लिने भनेर। ओके, अब कति चाहिँ म्याक्सिमम डिमान्ड हुन्छ त्यही अनुसारको चाहिँ ट्यारिफ लिने हुन्छ। जस्तो यदि उसको म्याक्सिमम डिमान्ड बढी छ भने उसले चाहिँ त्यही अनुसारको चार्ज तिर्नुपर्ने हुन्छ त्यसमा है। यो अर्को भनेको चाहिँ यो पावर फ्याक्टर ट्यारिफ भनेको चाहिँ पावर फ्याक्टरको आधारमा चाहिँ ट्यारिफ डिटरमाइन गर्ने हो है। अनि थ्री पार्ट ट्यारिफ भनेको चाहिँ अब जस्तो टु पार्ट थियो, अब यो चाहिँ थ्री पार्ट हो। यसमा चाहिँ अझै अर्को पार्ट पनि थपिन्छ, त्यो भनेको कति कन्सप्सन भइरहेको छ त्यो अनुसार प्रोफिट कति मार्जिन राख्ने त्यही हिसाबले चाहिँ गरिरहेको हुन्छ। सो एकचोटि के पर्यो भन्दाखेरि चाहिँ it is also known as the uniform tariff हो यो होइन। Charges consumers a fixed rate per unit of electricity। जस्तो तपाईँको यदि 20 रुपियाँ छ भने 20 रुपियाँ सुरुको युनिट पनि 20 रुपियाँ, 50 युनिट भयो भने 20 रुपियाँ, 100 युनिट भए पनि 20 रुपियाँ, त्यो रेट त्यो चाहिँ सिम्पल ट्यारिफ हो होइन। फिक्स रेट हुन्छ त्यसमा चाहिँ पर युनिट इलेक्ट्रिसिटी कन्जप्सनको, regardless of amount of time of usage होइन। उसले कुन कति टाइम युज गरिरहेछ, कति एमाउन्ट युज गरिरहेछ, त्यसमा कुनै मतलब छैन है। लो सुरुमा पनि त्यति नै रेट छ, पछि पनि त्यति नै रेट छ। In this type of tariff a fixed rate is charged for the each unit of electricity consumption होइन, रिगार्डलेस अफ क्वान्टिटी युज होइन, कति क्वान्टिटी युज भयो त्यससँग खासै मतलब नभएको। नन is uniform tariff पनि भन्छ यसलाई, युनिफर्म ट्यारिफ होइन, नामै क्लियर छ। It applies a constant price per unit of electricity भन्छ कि, कन्सटेन्ट फिक्स प्राइस लाग्छ यसमा है। The energy consumption is measured in the energy meters and the rate per unit remains on total energy consumed by users। बुझिहालियो है। सिम्पल ट्यारिफ भनेको सिम्पल रेट होइन, एउटा फिक्स रेटमा इलेक्ट्रिसिटीको चार्ज लिने त्यो खालको चाहिँ सिम्पल ट्यारिफ हो। अर्को फ्ल्याट रेटको कुरा गरौँ। फ्ल्याट रेट पनि सिम्पल जस्तै नै हो, तर यसमा चाहिँ खालि के हुन्छ भन्दाखेरि चाहिँ त्यो रेटको डिटरमाइन गर्दाखेरि चाहिँ कुन पार्टी छ अथवा कुन कन्जम्सन हो, कुन कन्ज्युमर हो, त्यही अनुसारको चाहिँ यो चार्ज लाग्ने हुन्छ कि। The flat rate tariff categorize the consumers into different groups based on their usage pattern होइन। जस्तो यदि डोमेस्टिक हो भने डोमेस्टिकको एउटा लाइन भयो, त्यसको एउटा रेट भयो, अनि इन्डस्ट्रियल होला हो भने इन्डस्ट्रियल होला हुने भयो। And charge the fix rate for each category होइन, त्यो प्रत्येक क्याटेगोरीलाई छुट्टा छुट्टै हुने भयो। जस्तो इन्डस्ट्रियलको लागि छुट्टै रेट हुने भयो, उसको लागि छुट्टै रेट हुने भयो है।
This type of tariff is commonly used in domestic application. In this tariff structure, the billing is based solely on the maximum demand of load rather than the total energy consumed. यो टोटल इनर्जी कन्ज्युम भन्दा पनि म्याक्सिमम डिमान्ड चाहिँ कति छ त्यही अनुसारको गरिन्छ होइन। जस्तो लोडको म्याक्सिमम डिमान्ड चाहिँ मानिलिउँ सर्टेन 200 केभिए होला होइन, त्यो भयो भने त्यही अनुसारको चाहिँ उसमा रेट लाग्ने भयो है, त्यो म्याक्सिमम डिमान्ड अनुसारको। त हामीले अस्ति नै लोड कर्भ परेको थियौँ नि, त्यो लोड कर्भमा चाहिँ म्याक्सिमम डिमान्ड भनेको जुन माथिपट्टिको पोइन्ट हुन्थ्यो त्यही अनुसारले यसमा चार्ज लाग्ने हो। अब अर्को it is particularly useful for application जस्तो स्ट्रिट लाइटिङहरूको लागि, इरिगेसन्सहरूको लागि। स्ट्रिट लाइटिङको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो अपरेटिङ our चाहिँ अनप्रिडिक्टेबल हुन्छ। अब कति कति घन्टा चलिरहेको हुन्छ त थाहा हुन्न होइन। जस्तो लाइटिङहरू अब प्रायः 6 बजे साँझ पखदेखि चाहिँ बिहानसम्म चलिरहेको हुन्छन्। अब त्यसमा अलिकति के यो घाम नलागेको दिनहरूमा पनि हुनसक्छ। सो अपरेटिङ आवरको कुरा चाहिँ अनप्रेडिक्टेबल छ। This type of tariff does not rely on the metering सिस्टममा रिलाय चाहिँ गर्दैन, तर म्याक्सिमम् डिमान्डहरू चाहिँ त्यसमा चाहिँ परिरहेको हुन्छ है त। अर्को यो ब्लक रेट ट्यारिफतिर जाउँ। ब्लक रेट ट्यारिफ भनेको ब्लक ब्लक बेस्ड अनुसार हुन्छ। In the block rate tariff the consumption is divided into ब्लक्सहरूमा चाहिँ ब्लक्स भनेको चाहिँ जस्तो 60 युनिट छ भने 60लाई चाहिँ तिनवटा ब्लकमा 20 20 20 बाँड्न सक्यो, त्यस्तो खालकोलाई ब्लक हुन्छ है। अनि each block has a different rate होइन, जस्तो डिफ्रेन्ट रेट सुरुको 60को लागि एउटा रेट हुने भयो, त्यस पछाडि अर्को बिचकोलाई चाहिँ एउटा छुट्टै हुने भयो, त्यस पछाडि अर्को माथिको 60लाई फेरि अर्को हुने भयो के। त्यसरी चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट रेट हुन्छ के है। In a block rate tariff the energy consumption is divided into distinct block होइन, each with the fix per unit tariff. त्यस पछाडि the cost per unit decreases upon with the subsequent block भन्छ। अब यो रेट चाहिँ डिक्रिज हुँदै जान्छ कि, जस्तो सुरुको ब्लकको चाहिँ अलिकति चार्ज बढी हुन्छ है, सुरुमा चाहिँ एउटा बढी चार्जको राखिएको हुन्छ, त्यस पछाडि फेरि त्यो चार्ज घट्दै घट्दै गइरहेको हुन्छ, त्यसरी चाहिँ ब्यालेन्स गरेर लिएर गएको हुन्छ। अनि in a block rate tariff the energy consumption divided distinct block each with the fix per unit tariff होइन, the cost per unit decreases upon the subsequent block भइहाल्यो। The first block has the highest rate and the rate progressively decreases भयो। यो यस्तो किन गरेको भन्दाखेरि जस्तो यदि बढी कन्सप्सन गरिरहेको छ भने त्यसलाई इन्करेज गर्नको निम्ति गरेको हो कि, जस्तो बढी कन्सप्सन गर्नेहरूको त फेरि त्यही अनुसार बढाउँदै गयो भने त उनीहरूको त डिमान्ड त बढी हुन्छ, अनि त्यही अनुसारको उनीहरू रेट त धेरै तिर्नुपर्छ, त्यसले त फेरि उनीहरूलाई घाटा लाग्ने भयो। तर सुरुमा चाहिँ हाई रेट राख्दाखेरि राखिएको किन भन्दाखेरि चाहिँ यो हाई रेट सुरुको रेटले चाहिँ अब जनरली कम कन्सप्सन गर्नेहरूले पनि त्यो इन्फ्रास्ट्रक्चर कस्टहरू अनि प्रोफिटहरू पनि त्यसमा कन्सिडर गर्नुपर्ने हुन्छ नि त, त्यही भएर चाहिँ सुरुको चाहिँ हाइएस्ट रेट हुन्छ। पवन भाइ आजकल कता जानुभयो देख्नै छोडेँ मैले, धेरैजना पहिलाको पुरानो साथीहरू त हराइसक्नुभयो है। अर्को भनेको यो टु पार्ट ट्यारिफको कुरा छ है। त्यस पछाडि जस्तो टु पार्ट ट्यारिफ, अब ब्लक ट्यारिफ त बुझ्नुभयो होला तपाईँहरूले, जस्तो ब्लक ब्लक अनुसारको चार्ज लाग्ने हो। 60 लाई अहिले हामीले भने जस्तो 60 ब्लक 60 युनिट छ भने सुरुको 20 युनिटको लागि एउटा रेट, अर्को 20 युनिटको अर्को रेट, अर्को 20 युनिटको एउटा रेट गरेर त्यसरी चाहिँ ब्लक रेट ब्लक ट्यारिफ भयो। अर्को यो टु पार्ट ट्यारिफ चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तो टु पार्ट ट्यारिफमा चाहिँ यो फिक्स चार्ज र भेरिएबल चार्ज लाग्छ कि है। अहिले हामीले भन्थ्यौँ नि जस्तो 20 युनिटसम्मको चाहिँ 80 रुपियाँ, त्यस पछाडि चाहिँ 7 रुपियाँ कति, 7 रुपियाँ कति युनिट प्रति युनिट होइन, 7 रुपियाँ कति चाहिँ चार्ज प्रति युनिट थियो पहिला चाहिँ। त्यो भनेको चाहिँ टु पार्ट ट्यारिफ हो। टु पार्ट ट्यारिफ चाहिँ कन्सिस्ट अफ फिक्स चार्ज हुन्छ प्लस भेरिएबल चार्ज हुन्छ बेस्ड अन इनर्जी कन्सप्सन होइन। जस्तो सुरुमा फिक्स चार्ज 80 रुपियाँ चाहिँ फिक्स चार्ज भयो, त्यस पछाडि फेरि अर्को चाहिँ 7 रुपियाँ कति चाहिँ प्रति युनिट गर्यो। जस्तो 21 युनिट भयो भने चाहिँ उसले 80 प्लस 7 रुपिस दिने भयो होइन। यदि कसैको चाहिँ 90 युनिटसम्म पुग्यो भने के अरे 90 के अरे 30 युनिटसम्म पुग्यो भने उसको चार्ज कति हुने भन्दाखेरि 20 युनिटसम्मको चाहिँ उसले 80 दिने भयो, त्यस पछाडि बाँकी 10 युनिटको चाहिँ उसले फेरि 7 रुपियाँको दरले 70 दिने भयो, त्यसरी 150 रुपियाँ दिने भयो। सो त्यो खालको चाहिँ टु पार्ट ट्यारिफ हो है। It consist of fix charge plus variable charge based on energy consumed होइन, कति कन्ज्युम भएछ त्यही अनुसारको variable charge. The fix charge covers the cost of maintaining the supply infrastructures भन्छ कि। त्यो फिक्स चार्ज चाहिँ थियो सुरुको 80 रुपियाँ, त्यसले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो cost of maintaining the supply infrastructure चाहिँ त्यसले कभर गर्ने हो होइन, इन्फ्रास्ट्रक्चरको सप्लाई चाहिँ उसले गर्नुभयो।
के अरे कभर गर्ने भयो। वाइल भेरिएबल चार्जले चाहिँ एक्चुअल युजेसको चाहिँ त्यसले चार्ज लिने हो। The first one is the fix charge and the second is the running charge पनि भन्छ। Fixed charge is because of the maximum demand and the second charge depends on the energy consumption by the load भन्यो, होइन। यो म्याक्सिमम डिमान्डको हिसाबले चाहिँ फिक्स चार्ज भयो, होइन, कतिले चाहिँ उसले लियो, कन्जप्सन गर्यो भन्ने हिसाबले। अनि सेकेन्ड चार्ज चाहिँ अब यसमा इनर्जी कन्जप्सन कति भइरहेको छ त्यही अनुसार डिपेन्ड हुने भयो। यो कुरा त बुझिहाल्नु हो, किनभने जति युनिट कन्जप्सन भयो त्यति नै उसको बढ्दै जाने। अर्को म्याक्सिमम डिमान्ड ट्यारिफ भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ म्याक्सिमम डिमान्ड चाहिँ कति छ त्यही अनुसारको बेस्डमा चाहिँ ट्यारिफ हुने है। जस्तो this tariff is based on the maximum demand recorded over a specific period, होइन, त्यो समयको लागि सबभन्दा म्याक्सिमम डिमान्ड चाहिँ कति भयो त। जस्तो मानिलिउँ यदि त्यो आजको दिनमा म्याक्सिमम डिमान्ड चाहिँ उसको 60 के अरे 60 वाट अथवा समथिङ भनौँ न, त्यस्तो भयो भने जस्तो उसको चाहिँ त्यो म्याक्सिमम डिमान्ड चाहिँ 60को हिसाबमा चाहिँ अब उसको रेट डिटर्माइन हुने हो है। Along with the charge for the total energy consumed. अनि एकुरेट डिमान्ड क्यालकुलेसन भनेको जस्तो maximum demand is maximum demand meter हुन्छ त्यहाँनिर, eliminate the conflict with the consumers and supplier. त्यसरी चाहिँ कन्ज्युमर सप्लायर कन्फ्लिक्ट मिनिमाइज गर्नुको निम्ति पनि म्याक्सिमम यो डिमान्ड मिटर राख्यो। अब यो पावर फ्याक्टर ट्यारिफमा हामीले कुरा गर्दै थियौँ। पावर फ्याक्टर ट्यारिफमा चाहिँ तपाईँको ट्यारिफ स्ट्रक्चरै पावर फ्याक्टर अनुसार चाहिँ डिपेन्ड हुने खालको हो यो। अनि यसमा चाहिँ दुईटा खालको छ, एउटा चाहिँ यो केबिए म्याक्सिमम डिमान्ड ट्यारिफ होला, अर्को चाहिँ एभरेज पावर फ्याक्टर ट्यारिफ होला। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको यो पावर फ्याक्टर आफैमा चाहिँ एउटा यो तपाईँको इफिसियन्सी डिटरमाइन गर्ने सिस्टम हो। यो चाहिँ रेसियो अफ तपाईँको real power to apparent power पनि भनिन्थ्यो होइन। जस्तो रियल पावर भनेको चाहिँ एक्चुअली जति पावर चाहिँ युज हुन्छ त्यो चाहिँ रियल पावर हो होइन। अपारेन्ट पावर भनेको चाहिँ यो कति चाहिँ पावर डेलिभर गरिएको थियो सिस्टमले त्यो भन्छ। सो त्यो रेसियो चाहिँ पावर फ्याक्टर हो होइन। जस्तो जति पावर फ्याक्टर राम्रो भयो त्यति राम्रो हो कि, किन भन्दाखेरि चाहिँ त्यही हिसाबले चाहिँ इलेक्ट्रिसिटी युज भएको रहेछ भनी देखियो नि त। अपारेन्ट पावर चाहिँ राम्रो रहेछ भने नै त्यसको तपाईँको पावर फ्याक्टर चाहिँ म्याक्सिमम् हुँदै जाने हो नि त। हाम्रो जति पावर युज भएको छ रियल पावर त्यो चाहिँ धेरै भएको राम्रो हो कि। सो यो रेसियोलाई चाहिँ पावर फ्याक्टर भन्छ। किन भन्दाखेरि जस्तो अस्ति मैले त्यो पावर फ्याक्टर पढाउँदाखेरि चाहिँ एउटा इक्जाम्पल दिएको थिएँ कि एउटा यो चाहिँ यो बियरको सिसामा बियरको चाहिँ ग्लासमा बियर घोर्दाखेरि चाहिँ त्यो फिजको भाग र बियरको भाग देखिन्छ। त्यो फिजको भाग भनेको चाहिँ टोटल भनेको चाहिँ तपाईँको हामीले सप्लाई गरेको होला भयो जुन चाहिँ अपारेन्ट देखियो होइन, तर रियल भनेको चाहिँ जति एक्चुअली त्यसको बियर हो त्यो हो। सो त्यसमा चाहिँ के हुने भन्दाखेरि चाहिँ त्यो जति कम फिज भयो त्यति बेटर हो। सो त्यसरी नै यता पनि पावर फ्याक्टर भनेको पनि सेम त्यही रेसियो हो, जति चाहिँ त्यसमा म्याक्सिमम भयो त्यति नै राम्रो हो। सो योलाई चाहिँ पावर फ्याक्टर भनेर डिफाइन गरिएको थियो, हामीले एउटा इक्जाम्पल सहित हेरेका थियौँ। अनि अहिले यहाँनिर चाहिँ यो ट्यारिफ स्ट्रक्चर पनि त्यही पावर फ्याक्टरको आधारमा चाहिँ बेस्ड भरेर चाहिँ डिटर्माइन गरिन्छ भने त्यो चाहिँ पावर फ्याक्टर ट्यारिफमा पर्छ। जस्तो केबिए म्याक्सिमम डिमान्ड ट्यारिफमा चाहिँ के भन्छ, charges are based on the maximum demand in kVA and the power factor होइन। कति म्याक्सिमम डिमान्ड छ केबिएमा, केबिए भनेको किलो भोल्ट एम्पियर भन्यो, त्यसमा चाहिँ कति म्याक्सिमम डिमान्ड छ अनि encourage the consumers to maintain the higher power factor to reduce the charge. र त्यो पावर फ्याक्टर चाहिँ बढी से बढी मेन्टेन गर्नु, पावर फ्याक्टर बढी भनेको रियाक्ट के अरे तपाईँको जुन प्रयोग हुने पावर हो त्यो चाहिँ बढी रियल पावर चाहिँ बढी होस् भनेर त्यसलाई इन्करेज गरिएको हुन्छ। अनि अर्को चाहिँ यो तपाईँको टोटल चार्ज चाहिँ यसमा के हुने भयो भन्दाखेरि चाहिँ केबिए र किलो वाट आवर बी गरेर हुने हो होइन। केबिए भनेको चाहिँ किलो भोल्ट एम्पियर होला होइन, अर्को किलो वाट आवरको कुरा भयो होइन, त्यसमा दुईवटा पार्ट हुने भयो। If the power factor is lower then it will increase the load kVA होइन। जस्तो पावर फ्याक्टर चाहिँ यदि त्यसमा कम छ भने होइन, त्यो बेलामा चाहिँ के हुने भन्दाखेरि रियल पावर चाहिँ कम हुने हो, होइन, यो जुन एक्चुअल युजको लागि पावर हो त्यो चाहिँ कम हुने भयो र अपारेन्ट पावर चाहिँ बढी हुने भयो। सो यसले चाहिँ के गर्ने भन्दाखेरि लोड चाहिँ बढाउने भयो, भनेको सप्लाई गर्दाखेरि चाहिँ धेरै पावर सप्लाई गरेको थियो तर एक्चुअली युज चाहिँ कम भयो क्या, त्यो भन्न खोजेको यसले पावर फ्याक्टर लोवर भनेको थियो। तपाईँले चाहिँ सप्लाई चाहिँ पुरै सप्लाई गर्नुभएको थियो इलेक्ट्रिसिटी, तर त्यसमा चाहिँ लोडमा पानी तताउने कितली छ भने पानी तताउने काममा चाहिँ कम पावर प्रयोग भयो तर सप्लाई पावर चाहिँ धेरै गर्नुभएको थियो भने त्यो चाहिँ के भन्दा लोवर भयो नि त पावर फ्याक्टर त, किनभने पानी त तताउन जति इलेक्ट्रिसिटी युज छ त्योभन्दा बढी त लसेसहरू यताउति गरेर गयो। सो त्यो भनेको लो पावर फ्याक्टर भयो। त्यो भयो भने के हुने भन्दाखेरि चाहिँ it will increase the load KVA होइन, केभिए लोड चाहिँ बढाइदिने भयो, किन सप्लाई गरेको पावर त हो, युज पो नभएको हो त। सो त्यो भनेको चाहिँ यो एउटा चाहिँ यो केभिए सिस्टम होला यो हो है, केभिए म्याक्सिमम डिमान्ड होला यो हो। अनि अर्को भनेको चाहिँ तपाईँको किलोवाट our र केभिएआरएच को ट्यारिफमा चाहिँ के हुन्छ भन्दा in this tariff the bill is calculate based on the sum of the kilowatt hour and kilo ampere reactive hour rating of the load. जस्तो किलोवाट our चाहिँ कति छ अनि अर्को के भिएआरएच चाहिँ लोड कति छ त्यसको सममा चाहिँ ट्यारिफ चाहिँ लगाइन्छ होइन। The kVArh component inversely proportional to the power factor of the load. जस्तो पावर फ्याक्टर चाहिँ कम छ भनेको तपाईँको पावर चाहिँ प्रपरली युज भएको छैन भने केभिआरएचको कम्पोनेन्ट चाहिँ के हुने भन्दाखेरि बढी हुने हो होइन, meaning that the power factors improves, kVArh चाहिँ डिक्रिज हुन्छ। जस्तो पावर फ्याक्टर जति चाहिँ इम्प्रुभ भएर बढ्दै जान्छ, जति रियाक्टिभ पावर चाहिँ अथवा रियल पावर चाहिँ जति बढ्दै जान्छ त्यति चाहिँ बेटर भयो र केभिआरएच चाहिँ घट्दै जाने भयो होइन। So leading to the potentially lower overall charge. त्यो भने चाहिँ यो केभिआरएच घट्नु भनेको ओभरअल चार्ज चाहिँ घट्नु भयो। सो यसरी चाहिँ यो चाहिँ अलिकति बुझ्नुभयो कि भएन कुनै यसमा पावर फ्याक्टर होला, यो खास पावर फ्याक्टरको आधारमा डिटर्माइन हुने चार्ज हो है, अरू त्यस्तो कुराहरू त केही छैन यसमा। त्यो रियल पावर र अपारेन्ट पावरको कन्सेप्ट बुझ्नु। जस्तो रियल पावर चाहिँ किलो वाटमा हुन्छ साथीहरू, अनि अपारेन्ट पावर भनेको चाहिँ केबिएमा हुने कुरा हो कि, त्यो चाहिँ फरक है। जस्तो यो चाहिँ टु पार्टमा जस्तो केबी किलो वाट भनेको चाहिँ रियल पावर भयो, अनि यो केबिए भनेको चाहिँ तपाईँको अपारेन्ट पावर भयो कि है। ट्यारिफ भन्ने हुन्छ होइन। जस्तो टु पार्ट ट्यारिफ त हामीले हेरिहाल्यौँ। टु पार्ट ट्यारिफमा चाहिँ एउटा सुरुमा चाहिँ एउटा रेट थियो, पछि चाहिँ अर्को रेट थियो। थ्री पार्ट ट्यारिफ पनि त्यस्तै नै खालको हो, तर यसमा अझै अर्को पार्ट पनि थपिएर three part tariff includes the fix charge हुन्छ सबभन्दा पहिला, अनि त्यस पछाडि सेमी फिक्स चार्ज हुन्छ अर्को, अनि based on the maximum demand हुन्छ सेमी फिक्स चार्ज चाहिँ, एन्ड the running charge हुन्छ बेस्ड अन इनर्जी कन्ज्युम्ड होइन। अहिलेकोमा चाहिँ फिक्स चार्ज र रनिङ चार्ज जस्तो थियो, अहिलेको चाहिँ सेमी फिक्स चार्ज पनि आयो कि बिचमा। सेमी फिक्स चार्ज चाहिँ म्याक्सिमम डिमान्डको आधारमा बेस्ड भयो है, कति चाहिँ म्याक्सिमम डिमान्ड छ त्यो पनि कन्सिडर गर्यो। जस्तो त्यसमा सुरुमा फिक्स चार्ज 20 युनिटसम्मको एउटा होला, त्यसरी म्याक्सिमम डिमान्ड 100 छ भने 100को हिसाबमा एउटा हुने भयो, अनि रनिङ चार्ज चाहिँ फेरि कति चाहिँ त्यसले 20 युनिटभन्दा माथि चाहिँ कति कन्सप्सन गर्यो त्यही अनुसारको हुने भयो। यो अलिकति बढी चाहिँ पावर स्ट्रक्चर के अरे बढी चाहिँ ट्यारिफ उठ्ने ठाउँको लागि चाहिँ ठिक हो र बढी कन्सप्सन भएको ठाउँ, त्यो एउटा इन्डस्ट्रियल एप्लिकेसन चाहिँ यसको बढी हुन्छ है। This tariff structure provides the comprehensive approach to the cost recovery and use for the large industrial consumers होइन, ठुलो इन्डस्ट्रियल कन्ज्युमर्सको लागि चाहिँ यो प्रयोग हुने कुरा हो है त। सो यसरी चाहिँ ट्यारिफका स्ट्रक्चर्सहरू र टाइप्सहरू छन्। सो यसरी चाहिँ यो विभिन्न खालको छ र कहिलेकाहीँ यसबाट क्वेसन चाहिँ हाउ अथवा define the types of tariffs used भनेर क्वेसन सोध्न सक्छ। सो यहाँबाट एउटा क्वेसन यो चाहिँ हेरियो है। अब यस पछाडिको हामीले अर्को यो फिनान्सियल कुराहरू हेरौँ है त। एउटा क्वेसन सोध्नु भयो भने चाहिँ नि म्याक्सिमम डिमान्ड ट्यारिफ स्ट्रक्चरले जस्तो म्याक्सिमम डिमान्डको बेसमा गरेको ट्यारिफ स्ट्रक्चर्सले चाहिँ ग्रिडको फ्लक्चुएसन कन्ट्रोल गरे नि हेल्प गर्छन् होला है सर। If कुनै इन्डस्ट्रीले म्याक्सिमम डिमान्डलाई कन्ट्रोल गर्न खोज्छ लो इनर्जी कन्सप्सनको लागि, अब यस्तो हुन्छ म्याक्सिमम डिमान्ड चाहिँ सकेसम्म कन्ट्रोल चाहिँ गर्नु चाहिँ किन खोज्छ भन्दाखेरि चाहिँ उसको बिलै कम हुने भयो नि त म्याक्सिमम डिमान्डको बेसमा हुनेलाई त। सो अब त्यसरी चाहिँ गर्न खोज्यो भने उनीहरूले चाहिँ बरु कस्ट एन्ड लोडहरू मेन्टेन गरेर र एकैचोटि चाहिँ धेरै लोडहरू अन नगरेर त्यसरी चाहिँ गर्न खोज्छ। त्यो भनेको अल्टिमेटली पावर कन्सप्सन्समा पनि हेल्प गर्ने कुरा हो र लोडलाई चाहिँ अझै ब्यालेन्स गर्न पनि हेल्प गर्ने कुरा हो है त। सो ठिक हो। यो टपिकमा यो अलिकति सुरुमा कन्सेप्ट अफ म्यानेजमेन्ट के के भन्ने थियो 4.1 को। जस्तो यो म्यानेजमेन्टको कन्सेप्टमा चाहिँ म्यानेजमेन्ट भनेको चाहिँ ओभरअल के हो भन्दाखेरि व्यवस्थापन भनिन्छ नि। त्यो भनेको निश्चित उद्देश्यहरू लक्ष्यहरू हासिल गर्नको निम्ति चाहिँ ओभरअल अर्गनाइजेसन रिसोर्सेसहरूलाई चाहिँ के कसरी चाहिँ ब्यालेन्स गर्दै लिएर जाने, के कसरी चाहिँ तिनीहरूको प्रपरली युटिलाइज गर्ने र त्यसमा चाहिँ युज हुने रिसोर्सेस भन्न खोजेको त म्यान मेटेरियल्सहरूको कुरा नै हो। त्यो रिसोर्सहरूको चाहिँ प्रपरली कसरी एलोकेट गर्ने कुराहरू अनि त्यसबाट चाहिँ रिजल्ट निकाल्ने र जुन अब्जेक्टिभ र गोल्स हो त्यसलाई एचिभ गर्ने कुराहरू नै यो सबै त्यसको ओभरअल एउटा आर्ट अफ साइन्स भन्छ होइन, अथवा साइन्स अथवा आर्ट नै म्यानेजमेन्ट हो। सो यो व्यवस्थापन भनेकै तपाईँको विभिन्न तत्त्वहरूको चाहिँ व्यवस्थापन, विभिन्न तत्त्वलाई प्रयोग गरेर चाहिँ खोजेको रिजल्ट गर्ने समग्र प्रोसेस प्रक्रिया नै यो व्यवस्थापन हो होइन। Management in score is art of science भनिन्छ। Art and science of directing and coordinating people होइन, यो मान्छेहरूलाई चाहिँ डाइरेक्ट गर्ने, कोअर्डिनेट गर्ने, रिसोर्सेसहरू टु एचिभ अर्गनाइजेसनको गोललाई इफेक्टिभली एन्ड एफिसियन्टली होइन, अर्गनाइजेसनको जुन गोल हुन्छ, लक्ष्य उद्देश्य हुन्छ, त्यसलाई चाहिँ कसरी हासिल गर्ने भन्ने खालको चाहिँ त्यसै रिसोर्सहरूलाई चाहिँ एलोकेट गर्ने, डाइरेक्टिङ कन्ट्रोलिङ पिपलहरूलाई चाहिँ डाइरेक्ट कन्ट्रोल गर्ने, त्यो कुराहरू चाहिँ आउँछ। It involves the planning, organizing, leading and controlling various activities to ensure the smooth function of organization हुन्छ। जस्तो प्लानिङ भनेको योजनाहरू बनाउने होइन, जस्तो भविष्यमा के गर्ने भनेर, अहिले के छ कन्डिसन, भविष्यमा चाहिँ के गर्ने भन्ने खालको त प्लानिङ गर्ने। अर्को अर्गनाइजिङ भनेको भएको रिसोर्सेसहरूको चाहिँ प्रपरली म्यानेज गर्ने कुराहरू छ। अर्को लिडिङ भनेको चाहिँ अब अगाडि नेतृत्व गरेर लिएर जानुपर्ने हुन्छ के। अब कन्ट्रोलिङ भनेको के हो भन्दा स्ट्यान्डर्डसँग चाहिँ मेजर गरेर स्ट्यान्डर्ड के छ र हुनुपर्ने के हो त्यसको बिचमा डिफ्रेन्सेस पत्ता लगाएर अनि त्यसमा चाहिँ जुन डेभिएसन भएको छ त्यसलाई चाहिँ मिट गर्ने काम चाहिँ कन्ट्रोलिङ भन्छ कि है। नियन्त्रण भनेको स्ट्यान्डर्डसँग चाहिँ मिट गराउने काम हो। सो फङ्सन्स अफ म्यानेजमेन्ट चाहिँ व्यवस्थापनका कार्यहरू के के छन् भन्दाखेरि एक नम्बरमा प्लानिङ, योजनाहरू बनाउने, जस्तो सेटिङ गोल्सहरू गर्ने, defining strategy to achieve them, जस्तो गोल्सहरू भनेको लक्ष्यलाई सबभन्दा पहिला सेट गर्ने, यो यो एचिभ गर्छु भनेर सेट गर्ने काम चाहिँ एउटा भयो। अनि अर्को भनेको अर्गनाइजिङ, जस्तो structuring the organization, assigning roles and creating departments होइन। जस्तो स्ट्रक्चर्सलाई चाहिँ के अरे अर्गनाइजिङमा चाहिँ के के भन्दाखेरि चाहिँ अर्गनाइजेसनलाई चाहिँ स्ट्रक्चरलाइजिङ गर्ने होइन। त्यस पछाडि स्ट्रक्चर भनेको चाहिँ जस्तो के के राख्ने, को को राख्ने, कुन कुन पोस्ट राख्ने, यो कुराहरू चाहिँ स्ट्रक्चरिङमा पर्छ। अनि एसाइनिङ रोल्स भनेको चाहिँ जस्तो के के रोल्स दिने भन्ने कुरा पनि पर्छ। जस्तो एउटा रोल दिनुपर्ने होला कुन स्टाफलाई, अनि फेरि अर्को स्टाफलाई कुन रोल दिनुपर्ने। अर्को क्रिएटिङ डिपार्टमेन्ट्सहरू, विभिन्न खालका चाहिँ डिपार्टमेन्टहरू बनाउने कुराहरू पनि पर्यो अर्गनाइजिङमा। र स्टाफिङमा चाहिँ जस्तो स्टाफहरू राख्ने अनि हटाउने, त्यसलाई हायरिङ एन्ड ट्रेनिङ पनि भन्छ। And developing employee to ensure the workforce is skilled and competent. र राखिएका चाहिँ इम्प्लोइहरूको चाहिँ यो तपाईँको स्किल बनाउने, तिनीहरूलाई ट्रेनिङ गराउने, त्यो कम्पिटेन्ट बनाउने, यो सबै कुराहरू चाहिँ। अब अर्को डाइरेक्टिङ पनि भयो, जस्तो लिडिङ एन्ड मोटिभेटिङ उनीहरूको कन्ट्रोलिङ हामीले भन्दै जस्तो अहिलेको कन्डिसन्स हेर्ने, मोनिटर गर्ने, त्यसको पर्फर्मेन्सलाई मेजर गर्ने र त्यसको बिचमा केही ग्याप देखियो भने त्यसलाई चाहिँ फेरि मिट गर्ने होइन, त्यो चाहिँ त्यो ग्यापलाई फिल गर्ने काम यो चाहिँ म्यानेजमेन्टको काम हो। यस्तै यस्तै हो यहाँबाट आउने क्वेसन, जस्तो फङ्सन्स अफ म्यानेजमेन्ट के हुनसक्छ भनेर। ठिक छ, बुझ्नुभयो? म्यानेजमेन्टमा त बुझिहाल्नुहुन्छ नि होइन। अब हामी यो फिनान्सियलतिर जाउँ है त। जस्तो बेनिफिट कस्ट रेसियो भन्छ, बिसिआर, त्यतातिर जाउँ। यो बेनिफिट कस्ट रेसियो भनेको चाहिँ अब यतातिर हामी जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो फिनान्सियल कुराहरूमा चाहिँ यो विभिन्न खालको डिसिजन लिनुपर्ने हुन्छ इन्भेस्टमेन्टको है। लगानीकर्ताले चाहिँ कुनै पनि प्रोजेक्टमा लगानी गर्नुभन्दा अगाडि चाहिँ उसले त्यो प्रोजेक्टमा लगानी गर्न ठिक छ कि छैन भनेर चाहिँ प्रोजेक्टको इभ्यालुएसन गरेको हुन्छ र त्यही इभ्यालुएसनको आधारमा चाहिँ उसले इन्भेस्टमेन्ट गर्दै जाने हो। सो बेनिफिट कस्ट रेसियो भनेको चाहिँ यसले के हेर्छ भन्दाखेरि चाहिँ प्रेजेन्ट भ्यालु अफ बेनिफिट हेर्छ र प्रेजेन्ट भ्यालु अफ बेनिफिट चाहिँ कति छ त होइन, अहिलेको दरमा चाहिँ यो बेनिफिट चाहिँ कति आउँछ र कस्ट अफ इन्भेस्टमेन्ट चाहिँ कति हो भन्ने कुरा उसले हेर्छ कि जस्तो लगानी गर्दा चाहिँ कति रकम खर्च हुँदो रहेछ, कस्ट चाहिँ कति हुन्छ त्यसको, अपरेटिङ प्लस इन्भेस्टमेन्ट दुइटै गरेर। अनि अर्को चाहिँ बेनिफिट चाहिँ कति हुन्छ त, त्यसबाट मुनाफा चाहिँ कति आउँछ हो, त्यो रेसियो चाहिँ निकाल्छ कि कस्ट अफ के अरे बेनिफिट अपन कस्टको रेसियो निकाल्छ। र यदि त्यो बिसी रेसियो भन्छ त्यसलाई, बिसी रेसियो चाहिँ ग्रेटर देन 1 छ भने चाहिँ त्यसमा इन्भेस्टमेन्ट चाहिँ गर्नुपर्छ भन्छ। अनि त्यसरी इक्वल टु 1 छ भने चाहिँ त्यसले चाहिँ रिमेन इन्डिफरेन्ट हुनुपर्छ भन्छ। अब त्यसमा चाहिँ खासै निर्णय गर्नु हुँदैन भन्छ। अनि अर्को भनेको चाहिँ यो लेस देन 1 छ भने त रिजेक्टै गर्नुपर्छ प्रोजेक्ट भन्छ। जस्तो इक्वल टु 1को केसमा चाहिँ it depends on situation क्या, अब एक्सेप्ट गर्ने र नगर्ने भन्ने कुरा चाहिँ होइन, के कस्तो हुन्छ भनेर। So a benefit cost ratio is a financial tool used in cost benefit analysis to evaluate the economic viability of project अथवा इन्भेस्टमेन्ट। इकोनोमिक के अरे प्रोजेक्ट अथवा इन्भेस्टमेन्टको चाहिँ आर्थिक चाहिँ भाइबल छ कि छैन, त्यो प्रोजेक्टमा लगानी गर्न ठिक छ कि छैन भन्ने खालको डिटर्मिनेसन चाहिँ यो बेनिफिट कस्ट रेसियोले गर्ने हुन्छ। के छ हेलो साथीहरू, के छ, बोल्नु भएको छैन फेरि मलाई थाहै हुँदैन कि सुनिरहेको कि छैन, म मात्रै बोले हो कि?
ठिक छ सर, सुनिरहेको छ।
ए ओके। सो अब यसमा चाहिँ it compares the present value of all benefits to the present value of all cost होइन। यो सुरु अहिलेको चाहिँ सबै बेनिफिट के कति छ, त्यो प्रोजेक्टको चाहिँ लगानी गर्दाखेरिको चाहिँ के के बेनिफिट आउँछ, अपन चाहिँ यो कस्ट चाहिँ कति हुन्छ होइन, प्रेजेन्ट भ्यालु अफ कस्ट यो एउटै भ्यालुमा राखियो जस्तो। अनि अर्को सो यसको फर्मुला चाहिँ BCR equals to present value of benefit upon present value of cost भयो। अनि यसको इन्टरप्रिटेसन चाहिँ कस्तो हुने भन्दा बिसिआर चाहिँ ग्रेटर देन 1 एउटा केस भयो। यो केसमा चाहिँ के हुने भन्दा जस्तो बिसिआर चाहिँ ग्रेटर देन 1 छ भने बेनिफिटले चाहिँ कस्टलाई जित्यो, आउटवेज गर्यो, making the project potentially worthwhile होइन, यो प्रोजेक्टमा लगानी गर्न ठिक छ भन्ने देखियो। अनि the project benefit are expected to exceed its cost, indicating a potentially profitable investment. अब BC ratio greater than 1 भयो भने चाहिँ यो लगानी चाहिँ गर्न ठिक छ, पोटेन्सियली प्रोफिटेबल इन्भेस्टमेन्ट हो यो, यसबाट चाहिँ मुनाफा कमाउन सकिने खालको हो भन्ने कुरा बुझ्न सकियो है, BC ratio greater than 1 छ भने। अनि अर्को बिसी रेसियो चाहिँ सेकेन्ड केस भनेको BC ratio equal to 1 हो। यदि बिसी रेसियोको भ्यालु चाहिँ 1सँग बराबर छ भने त्यो भनेको प्रेजेन्ट भ्यालु अफ बेनिफिट र प्रेजेन्ट भ्यालु अफ कस्टको भ्यालु इक्वल हुनु हो। सो the project benefit चाहिँ एक्सपेक्टेड टु इक्वल it's कस्टसँग equal छ, बेनिफिट चाहिँ कस्ट र बेनिफिट चाहिँ ठ्याक्कै बराबर छन्। अनि indicating a break even scenario भयो। ब्रेक इभन भनेको चाहिँ कस्ट र बेनिफिट चाहिँ इक्वल भएको सिनारियो चाहिँ ब्रेक इभन सिनारियो। तपाईँले पाएको इन्भेस्टमेन्टको भ्यालु चाहिँ लगानी
सर अड्क्यो सर आवाज।
बेनिफिट कस्टलाई चाहिँ इक्वल बनाइदियो होइन, त्यो बिसिआर पनि हो। यस के छ भन्दाखेरि चाहिँ बिसिआर प्रोजेक्टको चाहिँ ए अहिले ठिकै छ। अब यो बिसी रेसियो चाहिँ लेस देन 1को कुरा गरौँ। यसमा चाहिँ कस्टको चाहिँ बढी छ, बेनिफिट कस्ट चाहिँ बढी छ भने बिसी रेसियो चाहिँ होइन, यो घाटा हुने देखाउँछ। यो BC ratio less than 1 कुरा भयो। अब यसको बिसी रेसियो तपाईँले एउटा चाउचो छ भने उसले अर्को चाहिँ साइडमा अर्को चाउचोको चाहिँ फ्याक्ट्री राख्न सक्छ, त्यो चाहिँ एक्सपान्सन भयो होइन। रिलाइज अन मेनी फ्याक्टर्सहरूमा चाहिँ हुने कुरा होइन।
फेरि पनि अड्की अड्की आउँदैछ सर।
फ्याक्टरमा अन्डरमाइन्ड बाई फेलियर हुने कुरा चाहिँ एउटा मात्रै फ्याक्टरमा रिलाइज हुँदैन, यो चाहिँ धेरैवटा फ्याक्टरमा चाहिँ डिटरमाइन हुन्छ र बिसी रेसियो एक्लैले चाहिँ डिटरमाइन गर्न सक्दैन कि लगानी गर्ने कि नगर्ने भन्ने चाहिँ यसको लिमिटेसन्स हो है, बुझ्नुभयो?
अलिक अड्किरहेको छ सर।
ओहो, मजै आएन त, के भयो त यस्तो?
अहिले चाहिँ फेरि क्लियर आइरहेछ।
ए ओके, त्यही हो। यो बिसी रेसियोमा चाहिँ यो लगानीको चाहिँ गर्ने र नगर्ने भन्ने कुरा चाहिँ एउटा बिसी रेसियो एलोनले चाहिँ सक्दैन। यसमा धेरैवटा नदेखिएका चाहिँ चिजहरू हुन्छन्, इभेन्टहरू हुन्छन्, घटनाहरू हुन्छन्। त्यसमा चाहिँ राजनीतिक परिवर्तनदेखि लिएर सबै कुराहरू नै देख्ने भयो नि त। अनफर्चुनेट इभेन्टमा त के के पर्छ पर्छ, जस्तो एउटा कस्टम अफिसमा सामान रोकिएर बस्नु पनि अनफर्चुनेट के अरे अनफर्चुनेट चाहिँ इभेन्टहरू हुन् कि है। त्यसले गर्दा ओभरअल प्रोजेक्टमा त ढिलाइ हुन सक्छ। जस्तो वेदर एउटा कुरा हो। यो सबै कुराले चाहिँ जस्तो बेनिफिट रेसियोलाई ठ्याक्कै एउटा टुल्स चाहिँ बेनिफिट रेसियो मात्रै हो भनेर चाहिँ डिफाइन गर्न सकिँदैन भनेको हो। यसमा अरू पनि कुराहरू चाहिँ छन् है त। ठिक छ,
ठिक छ सर।
ओके। अब अर्को भनेको चाहिँ यो नेट प्रेजेन्ट भ्यालुतिर जाऊँ। जस्तो नेट प्रेजेन्ट भ्यालु मेथड भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ present value of cash inflow र प्रेजेन्ट भ्यालु अफ क्यास आउटफ्लोको चाहिँ डिफ्रेन्स। क्यास इन्फ्लो भनेको तपाईँको क्यास चाहिँ के कति भित्र आइरहेको छ अथवा तपाईँको रिटर्निङ चाहिँ के हो। अनि क्यास आउटफ्लो भनेको चाहिँ तपाईँको प्रोजेक्टबाट चाहिँ के कस्ता खर्चहरू भइरहेका छन्, त्यो चाहिँ क्यास आउटफ्लो। तर त्यसलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ प्रेजेन्टमा लिएर आउने हो कि, जस्तो फ्युचर भ्यालुजहरू होलान्, जस्तो अहिले इन्भेस्टमेन्ट गर्नुहुन्छ, पहिला हिजो इन्भेस्टमेन्ट गर्नुभएको थियो, फेरि आज इन्भेस्टमेन्ट गर्नुहुन्छ, फेरि भोलि इन्भेस्ट गर्नुहुन्छ, ती सबैलाई चाहिँ अहिले एउटा भ्यालुमा लिएर आउने, आजको दिनमा लिएर आउने त्यसको भ्यालुलाई टाइम भ्यालु अफ मनी भन्छ नि। अनि अर्को चाहिँ क्यास आउटफ्लोलाई पनि अहिलेको के कति छ, के कति पिरियड, जस्तो ओभरअल पिरियडमा चाहिँ ओभरअल पिरियड अफ टाइममा चाहिँ यो विभिन्न खालका चाहिँ क्यास आउटफ्लो भएर चाहिँ गइरहेको हुन्छन्, विभिन्न खालको पर्चेसहरू गर्नुपर्ने होला अथवा केमा इन्भेस्टमेन्ट गर्नुपर्ने होला अथवा त्यस्तै के के, त्यो सबै क्यास आउटफ्लोहरूलाई चाहिँ लिएर आउने र प्रेजेन्ट भ्यालुमा राख्ने र त्यो दुइटाको डिफ्रेन्स निकाल्ने होइन। जस्तो present value of cash inflow र आउटफ्लोको डिफ्रेन्स निकाल्ने, त्यो डिफ्रेन्सलाई चाहिँ के हो भन्दाखेरि चाहिँ नेट प्रेजेन्ट भ्यालु हो होइन। The difference between present value of cash out inflow र क्यास आउटफ्लोको डिफ्रेन्स नै नेट प्रेजेन्ट भ्यालु हो। र यसमा के हो भने यदि त्यो डिफ्रेन्स चाहिँ तपाईँको ग्रेटर देन जिरो छ भने चाहिँ त्यो प्रोजेक्टमा गर्नुपर्छ भन्छ। त्यो भन्न खोजेको क्यास इन्फ्लो बढी छ भने नै लगानी गर्ने कुरा गरे हो नि त होइन, तपाईँसँग बढी रिटर्न आउने भयो नि त, रिटर्न आएको हुनु पऱ्यो भन्ने कुरा गरे अहिले। अनि यदि चाहिँ त्यो रेसियो चाहिँ के अरे त्यो डिफ्रेन्स चाहिँ लेस देन जिरो छ भने चाहिँ के हुने भयो भन्दाखेरि, अथवा नेगेटिभ छ भने चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ अब त्यहाँबाट चाहिँ त्यो प्रोजेक्टबाट फाइदा छैन, किनभने क्यास इन्फ्लो भन्दा त क्यास आउटफ्लो नै बढी छ। तपाईँले लगानी गर्दाखेरिको पैसा चाहिँ गइराख्ने भयो, तपाईँ रिटर्न चाहिँ कम आउने भयो भने त्यो प्रोजेक्टमा लगानी गर्न ठिक छैन भन्ने कुरा चाहिँ यो नेट प्रेजेन्ट भ्यालुले दिने भयो है त। Net present value is use in capital budgeting and investment planning to analyze the प्रोजेक्टको प्रोजेक्टेड प्रोफिटेबिलिटीको लाई हेर्नको निम्ति। अनि NPV is a result of calculation that finds the current value of future stream of payment using the proper discount rate. यो डिस्काउन्ट रेट भनेको रेट अफ रिटर्नको कुरा गरेको यसले होइन। जस्तो क्यालकुलेसन गरिन्छ है, current value of future stream भनेको चाहिँ भविष्यमा आउने जुन जुन पैसाहरू छन् तिनका चाहिँ अहिलेको प्रेजेन्ट भ्यालुमा चाहिँ के कति भ्यालु रिटर्न आउँछ भन्ने कुरा चाहिँ क्यालकुलेट गरेर हेरिन्छ। अनि त्यो रेट चाहिँ के राखिन्छ भन्दाखेरि चाहिँ त्यो डिस्काउन्ट रेट राखिन्छ है, रिटर्न रेट कि मिनिमम रेट हुन्छ नि, जुन एट्र्याक्टिभ रेट अफ रिटर्न भन्छ नि, एमएआरआर भन्छ, त्यो रेट चाहिँ राखिन्छ। जस्तो एउटामा फर्मुला पनि छ नेट प्रेजेन्ट भ्यालुको। जस्तो एनपिभीको भ्यालु चाहिँ फर्मुला चाहिँ के छ भन्दाखेरि जस्तो यो चाहिँ सुरुको इनिसियल इन्भेस्टमेन्ट हो, सुरुमा लगानी के कति भयो त्यो भयो। अनि अर्को चाहिँ यो चाहिँ जस्तो C1 भनेको जस्तो पहिलो वर्षको क्यास फ्लो भयो, सेकेन्ड वर्षको होला, थर्ड वर्षको होला, ओभर the time of पिरियडमा चाहिँ यसरी क्यास फ्लोहरू भइरहेको हुन्छ। सो यो चाहिँ डिफ्रेन्स भयो नि त, इनिसियल इन्भेस्टमेन्ट एउटा भयो, अर्को चाहिँ यो फ्युचरका चाहिँ क्यास फ्लोका भयो होइन, रिटर्न भयो। सो डिफ्रेन्स नै के भन्दा नेट प्रेजेन्ट भ्यालु भयो है त। बुझ्नु हो एनपिभी?
बुझेँ सर।
सबैलाई चाहिँ यो जस्तो पहिलो वर्षको लागि पनि अहिले लिएर आयो, सेकेन्ड वर्षको लागि पनि अहिले लिएर आयो, थर्ड वर्ष टी वर्षको लागि पनि अहिले लिएर आयो कि होइन, प्रेजेन्ट भ्यालुमा लिएर आइदियो कि है, प्रेजेन्ट भ्यालुमा इन्ट्रेस्ट रेट राखेर चाहिँ लिएर आयो है त। त्यो डिस्काउन्ट रेट भन्छ कि, डिस्काउन्ट रेट भनेको कस्तो भन्दाखेरि आफूले राखेको रेट हो, जुन चाहिँ रिटर्न हुने रेट चाहिँ एक्सपेक्ट गरिएको रेट हो है, यति चाहिँ रिटर्न आउँछ भनेर। अब यसको इन्टरप्रिटेसन हेरौँ त, जस्तो In general the project with the positive NPV चाहिँ वर्थ टेकिङ छ, ठिक छ लिनलाई त्यस्तो खालको प्रोजेक्ट जुन चाहिँ जसमा चाहिँ तपाईँको एनपिभी चाहिँ पोजिटिभ छ, ग्रेटर देन जिरो छ भने। अनि नेगेटिभ एनपिभी भएको चाहिँ काम छैन, किनभने त्यसमा चाहिँ घाटा छ भन्ने बुझिन्छ है। A positive NPV indicates that the project earnings from investment exceeds the anticipated cost होइन। त्यसमा चाहिँ जुन अर्निङ गरिएको छ त्यो चाहिँ कस्टभन्दा चाहिँ बढी छ भन्ने बुझिन्छ। रिप्रेजेन्टेड अ प्रोफिटेबल भेन्चर, त्यो चाहिँ नाफावाला प्रोजेक्ट भयो। It is assumed that investment with the positive NPV चाहिँ प्रोफिटेबल हुन्छ भन्ने बुझिन्छ, किनभने यदि चाहिँ पोजिटिभ छ भने त इन्फ्लोको भ्यालु नै बढी छ आउटफ्लोको भन्दा भन्ने बुझियो। अनि a lower of the negative NPV suggest the expected cost outweighs the earning होइन। यो भनेको चाहिँ जस्तो नेगेटिभ एनपिभी हुँदाखेरि चाहिँ तपाईँको कस्टभन्दा त के अरे कस्टले जित्यो नि त अर्निङभन्दा, तपाईँले आउने रिटर्न पैसाभन्दा त कस्ट नै बढी भयो, यस्तो बुझ्यो। सो यसले चाहिँ ओभरअल फाइनेन्सियल लसेस देखाउने भयो, किन भन्दाखेरि चाहिँ त्यो एनपिभीको भ्यालु लेस देन जिरो हुने भयो है त। इन्भेस्टमेन्ट विथ the negative NPV चाहिँ नेट लस देखाइरहेको हुन्छ। सो यसको लिमिटेसन्स के छ त? जस्तो एनपिभीको मेथडको चाहिँ के कस्ता कमजोरीहरू छन् त यो मेथडको चाहिँ हेरौँ है त। जस्तो यो मेथडको कमजोरी के छ भन्दाखेरि चाहिँ it relies heavily on inputs, estimates and the long term projections होइन। जस्तो यसमा चाहिँ यो विभिन्न खालका चाहिँ पछिसम्म चाहिँ के कति चाहिँ यो रिटर्न हुन्छ, डिस्काउन्ट रेट चाहिँ कति हुन्छ, अनि अर्को कुरा चाहिँ यसमा चाहिँ यति यति पैसा चाहिँ रिटर्न आउँछ भन्ने खालको चाहिँ यो लङ टर्म खालको चाहिँ प्रोजेक्सन भयो। यसमा इनपुट्समा इस्टिमेट्समै बढी रिलाइज भयो, इस्टिमेट चाहिँ मिलेको पनि हुनसक्छ नमिलेको पनि हुनसक्छ। अहिले डज not consider प्रोजेक्टको साइज अथवा रिटर्न अन इन्भेस्टमेन्ट चाहिँ कन्सिडर गरेन। जस्तो प्रोजेक्टको साइज चाहिँ के कति हिसाबको छ त्यो पनि कन्सिडर गरेन। ठुलो साइजको प्रोजेक्ट होला अथवा सानो साइजको प्रोजेक्ट, सानो साइजको प्रोजेक्टमा चाहिँ त्यही अनुसारको क्यास इन्फ्लो नहोला होइन, किनभने यसमा त क्यास आउटफ्लोको इन्फ्लोको कुरा गऱ्यो नि त, त्यो त गाह्रो छ नि पत्ता लगाउनु होइन। आउटफ्लो कति हुन्छ, इन्फ्लो कति हुन्छ, जस्तो स्पेसली इन्फ्लो चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु गाह्रो कुरा हो कि मेरोमा प्रोजेक्टमा चाहिँ कति रिटर्न आउँछ भन्ने कुरा त के कति क्यास फ्युचरमा आउँछ भन्ने कुरा त थाहा हुन नि त होइन सबै कुरा त। सो त्यो भनेको चाहिँ यसको लिमिटेसन्स हो है। Maybe hard to calculate the manually, specially for project with the many years of cash flow. जस्तो धेरैवटा वर्षसम्म चाहिँ क्यास फ्लो भइरहेको छ भने त्यसमा चाहिँ के कति चाहिँ रिटर्न आइरहेको हुन्छ भन्ने कुरा पत्ता लगाउन गाह्रो छ भन्ने कुरा यसको लिमिटेसन्स हो। अब अर्को भनेको यो पे अनि अर्को यसैमा ऊ पनि हेरिहालौँ। जस्तो यसमा एनपिभीकैमा चाहिँ यो आइआरआर पनि भन्छ कि एउटा इन्टरनल रेट अफ रिटर्न। त्यो इन्टरनल रेट अफ रिटर्न भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो रेट अफ रिटर्न हो जुन चाहिँ यो जब चाहिँ यसको नेट प्रेजेन्ट भ्यालु छ त्यो चाहिँ जिरो भएको बेलामा है, त्यो डिस्काउन्ट रेट भन्छ कि त्यो डिस्काउन्ट रेट जुनले चाहिँ नेट प्रेजेन्ट भ्यालुलाई जिरो बनाइदिन्छ त्यो नै इन्टरनल रेट अफ रिटर्न हो है। यो जुन यसमा आरको भ्यालु देख्नु भएको छ नि, यो चाहिँ डिस्काउन्ट रेट है, यो आर चाहिँ डिस्काउन्ट रेट हो। यो डिस्काउन्ट रेट जुनले चाहिँ नेट प्रेजेन्ट भ्यालुलाई चाहिँ जिरो गराइदिन्छ त्यसलाई चाहिँ के हो, आइआरआर हो है। सो यसमा चाहिँ के हो, एनपिभी चाहिँ जिरो हुने भयो होइन, त्यो आइआरआर, त्यो रेट अफ रिटर्न, त्यो डिस्काउन्ट रेट जसले चाहिँ प्रेजेन्ट क्यास इन्फ्लो र प्रेजेन्ट क्यास आउटफ्लोलाई चाहिँ इक्वल बनाइदियो, त्यसलाई नै हामीले के भनियो भन्दाखेरि इन्टरनल रेट अफ रिटर्न भनियो है। त्यसलाई नै हामीले discount rate that makes present inflow of cash, present inflow of cash equal to present outflow of cash चाहिँ छ भने त्यसलाई चाहिँ internal rate of return IRR भनियो भन्ने कुरा गर्यो। अर्को यो पेब्याक पिरियड मेथड भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो कुनै पनि इन्भेस्टमेन्टले चाहिँ कति वर्षमा चाहिँ रिटर्न दिन्छ भन्ने खालको चाहिँ यो पेब्याक पिरियड मेथड हो। एकदमै सिम्पल खालको मेथड छ। Investment by return per year भन्ने यसको फर्मुला हुन्छ कि जस्तो इनिसियल इन्भेस्टमेन्ट चाहिँ कति भएको थियो, त्यसमा चाहिँ कति चाहिँ प्रति वर्ष रिटर्न आयो। जस्तो इन्भेस्टमेन्ट चाहिँ यदि 7 लाख भयो अनि तपाईँको प्रति वर्ष चाहिँ 1 लाखको दरले चाहिँ त्यसमा रिटर्न आयो भने जस्तो 7 वर्ष जुन आयो त्यो चाहिँ के भयो, रेट अफ रिटर्न भयो होइन। अथवा के त्यो चाहिँ 7 वर्ष चाहिँ के भयो, पेब्याक पिरियड भयो होइन। त्यो पेब्याक पिरियड भनेको चाहिँ त्यति वर्षमा चाहिँ रिटर्न चाहिँ फिर्ता आउँछ भन्ने खालको त्यो टाइमलाई चाहिँ पेब्याक पिरियड भनिन्छ। एकदमै सिम्पल खालको छ। This payback method calculates the how long it will take the to recoup the investment होइन, त्यो इन्भेस्टमेन्ट कहिले कति समयपछि फिर्ता आउँछ भन्ने खालको चाहिँ डिटर्माइन गर्छ। अब यसको ड्रब्याक्स भनेको चाहिँ it will account for the time value of मनीहरू चाहिँ यसले कन्सिडर गर्न सक्दैन। जस्तो 7 लाखमा चाहिँ हामीले भन्यौँ नि है, जस्तो 1 लाखको कुरा गऱ्यौँ होइन, जस्तो 7 लाख इन्भेस्टमेन्ट छ भने प्रति वर्ष चाहिँ तपाईँको 1 लाख रुपियाँ रिटर्न आउँछ भने त्यसमा हाम्रो 7 वर्ष जुन निकाल्यौँ भने यसमा हेर्नु त टाइम भ्यालु अफ मनी त हामीले कन्सिडर गरेनौँ नि त। जस्तो आजको 7 लाख इन्भेस्टमेन्ट छ, अबको 7 वर्ष पछाडि त 7 लाख होइन नि त, त्यो त बढी पैसा हो होइन। अनि अब आजको जहाँ हाम्रो रिटर्न थियो जो 1 लाख, त्यो भनेको त 7 वर्ष पछाडि त्यो 1 लाखभन्दा बढी हो। सो यो भनेको चाहिँ टाइम भ्यालु अफ मनीलाई चाहिँ कन्सिडर गर्न नसकेको यसको लिमिटेसन्स हो है। For this the payback method चाहिँ calculate for the long term investment have a greater potential of inaccuracy भन्छ कि यो खासै एकुरेट हुँदैन लामो टाइमको चाहिँ प्रोजेक्ट प्रिडिक्ट गर्नको लागि चाहिँ पेब्याक पिरियड मेथड, किनभने यसले चाहिँ टाइम भ्यालु अफ मनीलाई प्रपरली कन्सिडर गर्न सकेन भन्ने खालको चाहिँ यसमा छ है। अब अर्को चाहिँ यो minimum attractive rate of return भन्ने पनि तपाईँहरूको सिलेबसमा छ। त्यो भनेको कस्तो भन्दाखेरि चाहिँ यो कति रेट अफ रिटर्न चाहिँ आफूले एक्सपेक्ट गरिएको छ कुनै पनि प्रोजेक्टबाट रिटर्न आउँछ होइन, लगानीकर्ताले चाहिँ मिनिमम कति चाहिँ उसले एक्सपेक्ट गरेको रेट अफ रिटर्न हो, त्यसलाई चाहिँ हामीले minimum attractive rate of return MARR पनि भन्छौँ है। सो यो कुराहरू छ, अरू पनि केही छ होला। के छ तपाईँले बुझ्नुभयो कि नै?
बुझियो सर।
यस्तै यस्तैले नि इकोनोमिक्समा पनि पढिसक्नु भएको छ क्या अरे होइन, इन्जिनियरिङ इकोनोमिक्समा?
अँ, उता नि छ।
उता छ, यो बुझिहाल्नुहुन्छ। ल ठिक छ साथीहरू, अरू केही क्वेसनमा भनौँ।